येशूभित्र म पिताको दाहिने हातमा बसालेको, येशूभित्र म पिताको आँखाको रानी, येशूभित्र म धर्मी, येशूभित्र म योग्यको छु, येशूभित्र म पवित्र छु, येशूभित्र म छुटाएको छु, येशूभित्र म ख्रीष्टको सन्तान, येशूभित्र म स्वर्गीय सन्तान। प्रियहरू, यदि तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने म अनुरोध गर्न चाहन्छु, तपाईँले रातो बटन थिचेर सब्सक्राइब गरिदिनुहोला र नोटिफिकेसन बेलमा दबाउनुहोला। समाजमा, स्कुलमा, यो देशमा नराम्रो बानी भएको व्यक्तिहरू उत्पन्न हुन्छ। ती नराम्रो बानीले परिवारको स्वस्थता, शान्ति, समृद्धि, इभन समाजको र देशको पनि बिगार्छन्। अनि नराम्रो बानीको कारणले गर्दाखेरि घरको परिवार मात्र होइन, अरूको परिवारको छोराछोरीमा पनि ह्याम्पर हुन्छन् र अरूको छोराछोरीको कारण, बिग्रेको कारण अरूको परिवार पनि नष्ट भएर जान्छ। परिवारमा दुईजना छोरा छन्, एउटा राम्रो एउटा नराम्रो छ भने त्यो नराम्रोले नै हाम्रो बाउ आमाको मन खाइरहेको हुन्छ, शान्ति उडाइरहेको हुन्छ। यो नराम्रो बानी सुरु सुरुमा केही होइन जस्तो लाग्छ, तर नराम्रो बानीले एकदम नराम्रो रिजल्ट लिएर आउँछ। यदि तपाईँको नराम्रो बानी छ भने तपाईँले माया गरेको, तपाईँलाई माया गर्ने पत्नी पनि तपाईँले गुमाउन सक्नुहुन्छ, किनभने यो नराम्रो बानीले गर्दाखेरि सम्बन्ध पनि नष्ट भएको छ। आज मेरो आमाले मेरो आपाप्रति भरोसा गर्नै सक्दैन, किनभने उहाँको एउटा नराम्रो बानी थियो। छोरो भएको कारणले गर्दा म पनि चाहन्छु यिनीहरू दुईजना सँगै बसेको, तर त्यो सम्भव छैन। अन्तमा मैले यही नै निर्णय गरेँ, मेरो आमाको जे शान्ति छ त्यसमै बसोस्, किनभने बिगार्ने आमा होइन, बिगार्ने हाम्रो बुवाबाट नै बग्यो। एकजना सिस्टरले मलाई भन्नुभएको थियो, मेरो पतिलाई मैले कति क्षमा गरेँ, मेरो पतिलाई म कति मैले सहेँ, तर मेरो पतिले त्यो बानी कहिले छोड्नु सकेन। एज अ रिजल्ट मैले मेरो पतिलाई छोडेर म यहाँ आएको छु। के थियो तपाईँको बानी, पतिको बानी भन्दाखेरि उहाँले भन्नुभयो, मेरो पति केटीसँग व्यभिचार गरेको गरेकै गरेको गरेकै केटीहरूसँग अरे। एकजना सिस्टरले आफ्नो नौलो विवाहलाई पनि तोडिदियो, किनभने पति चाहिँ ड्रग एडिक्ट रहेछ, त्यो पनि क्रोनिक एडिक्सनमा पुगेको। त्यो क्रोनिक एडिक्ट केटा अब 20 वर्षमा सुध्रिन्छ भने पनि ग्यारेन्टी छैन प्रिय। लास्टमा उसले के निर्णय लियो भने, मेरो जिन्दगी पहाड जस्तो छ, बरु यसलाई छोडिदिएको नै सही हो भनेर। गलत बानीले सम्बन्ध टुट्छन्, गलत बानीले मण्डली टुट्छन्, गलत बानीले देश पनि खोक्रो हुन्छ प्रिय। यो समाज, परिवार, देश र संसार राम्रो हुनु छ भने नि हामी सबैमा राम्रो बानी हुनुपर्छ। अँध्यारो छ भने ज्योति पनि त हुन्छ, गर्मी छ भने त जाडो पनि आउँछ, जाडो महिना पनि आउँछ। खालि नराम्रो मान्छे मात्र होइन प्रिय, नराम्रो मान्छेको लागि पनि उपाय प्रभु येशूले खोलिदिनु भएको छ। हामी उहाँको राज्यमा भएको कारणले गर्दा म तपाईँलाई धर्म सिकाउँदिनँ। हामी उहाँको राज्यमा भएको कारणले गर्दा म धर्मतिर तपाईँलाई म तानेर लादिनँ, म राज्यको सिद्धान्त मात्र सिकाउँछु। किनभने परमेश्वर प्रभु येशूको चाहना हो स्वर्गीयमा जस्तो पिताको इच्छा छ, त्यस्तै यस पृथ्वीमा पुरा भएको। अनि त्यो नराम्रो बानी खालि ड्रग्स खाने, नराम्रो बानी खालि रक्सी पिउने, व्यभिचार गर्ने होइन। नराम्रो बानी ईर्ष्या पनि हो, नराम्रो बानी कुटनीति पनि हो, नराम्रो बानी अरूलाई उँभो लागेको नदेख्नु पनि हो, नराम्रो बानी स्वार्थी पनि हो, नराम्रो बानी जे पनि छ, अरूलाई प्रयोग गरेर आफू बढ्नु पनि नराम्रो बानी हो। आफ्नो इज्जत बचाउनु, निर्दोषलाई, निर्दोष व्यक्तिलाई इल्जाम लगाउनु पनि नराम्रो बानी हो। आफ्नो स्वाभिमान, इगो राख्नु, म नै हो भन्ने नराम्रो बानी हो। विभिन्न कुरा नराम्रो बानीहरू छन्, तर यो नराम्रो बानीहरूले नि जिन्दगीमा हामीलाई जहिले पनि ब्लक गर्छ। त्यसै कारण हिब्रूको पुस्तकले भन्छ, सबै पापलाई पन्छ्याउँदै तिम्रो आफ्नो जीवनको दौड दौडा भन्छ। अनि पाप भन्ने बित्तिकै खालि ढाँट्ने ओर यो के अरे अब व्यभिचार गर्ने, रक्सी पिउने, ड्रग्स खाने मात्र होइन। पाप विभिन्न किसिमको पाप हुन्छ, तर ती मध्येमा सबैभन्दा अगाडि हामीलाई आउँछ गलाती 5:19देखि 21मा पाउनुहुन्छ, शरीरका कामहरू प्रत्यक्ष छन्, जो चाहिँ व्यभिचार हो, परस्त्रीगमी हो, अशुद्धता हो, मूर्तिपूजक हो, टुनामुना हो, घृणा गर्ने, ईर्ष्या, डाहा, रिस, स्वार्थी कुराहरू, हत्या, पियक्कडपन, बदला लिने, यी सबै जुन चाहिँ गलाती 5:19देखि 21 पाउनुहुन्छ नि, यो गुण हामीमा नहोस्। मैले जति पनि सफल व्यक्ति पाएको छु नि, जो उनीहरू अरबौँको डिल गर्छन्, यति नम्र देखेको छु उनीहरू। उनीहरूमा डिप्लोमेटिक छैन, अर्काको काँधमा बन्दुक हालेर चलाउँदैन, उनीहरूले कुटनीति खेल्दैन, उनीहरूको एकदम सफा डिल छ। उनीहरूले जात छुटाउँदैनन्, उनीहरूले कालो सेतो छुटाउँदैनन्, उनीहरूले सानोदेखि ठुलोलाई उनीहरूले समानतामा आदर गर्छन्। यो अरबपतिहरू। अनि मैले अरबपतिहरूले आजसम्म आलोचना गरेको पनि सुनेको छुइनँ। तर जो तल्लो लेभलमा बस्छन् उनीहरूमा मात्र ईर्ष्या, डाहा, खुट्टा तान्ने, विरोध गर्ने, आलोचना गर्ने, भित्री भित्री पाप गर्ने, उनीहरूको जिन्दगी लथालिङ्गै ल्याङफ्याङै जिन्दगी हुन्छ। यो बानी जुन चाहिँ छ गलाती 5:19देखि 21सम्म, व्यभिचार, परस्त्रीगमी, नराम्रो कुराहरू, यो टुनामुना, रिसा, डाहा, पियक्कडपन, ईर्ष्या गर्ने, आँखा लगाउने, यी बानीहरू नहोस्। यसलाई प्राथमिकता नदिनुहोस्। यो कुराबाट अलग बस्न सक्नुहुन्छ। जब भन्नुहुन्छ हाम्रो ख्रिस्ट प्रभु बाटो म हुँ भन्दाखेरि अनन्त जीवनको बाटो मात्र उहाँ होइन, यो नराम्रो बानीबाट हट्ने पनि उहाँ बाटो हुनुहुन्छ। अब यसको लागि उपाय के हो? 1 नम्बर सुन्नुहोस्, प्रभु येशू भन्नुहुन्छ मत्ती 15:19देखि 20, यदि पति परिवर्तन हुन चाहनुहुन्छ, यदि पत्नी परिवर्तन हुन चाहन्छन्, यदि छोराछोरी परिवर्तन हुन चाहन्छन्, ओर बिग्रेको समाजमा बिग्रेको भन्दा बिग्रेको व्यक्ति पनि परिवर्तन हुन चाहन्छन् भने उनीहरूको लागि बाटो छैन होइन, बाटो छ। उनीहरूको लागि अब असम्भव छैन, सम्भव छ। त्यो कारणले गर्दाखेरि एउटा कुरा चाहिँ हामीले याद गर्नुपर्छ पहिलो नम्बरमा कि हामीले जरा परिवर्तन गर्नु पर्यो। जरा पवित्र छ भने फल पवित्र हुन्छ, जरा मिठो छ भने फल मिठो हुन्छ। अनि प्रभु येशू भन्नुहुन्छ मत्ती 15:19देखि 20सम्म, हृदयबाट नै, मान्छेको मुटुबाट, हृदयबाट नै खराब विचारहरू आउँछन् अरे। मान्छेको मुटुबाट नै हत्या गर्ने सोच आउँछन् अरे। व्यभिचार, परस्त्रीगमी, चोर्ने, झुटो गवाही हुने, अरूलाई दोस्याउने, अरूको आलोचना गर्ने हृदयबाटै आउँछ अरे, हृदयबाट। जसरी हामीले हात काट्दा खुन निक्लिन्छ, किनभने खुन हाम्रो शरीरभित्र छ, त्यसरी नै यो दोस्याउने, ईर्ष्या गर्ने, डाहा गर्ने, व्यभिचार गर्ने, हत्या गर्ने, यो नराम्रो जति पनि छ नि समाजलाई खोक्रो पार्ने, यो बाहिरबाट आउँदैन अरे, भित्रैबाट आउँछ अरे। त्यो चाहिँ हृदयबाट नै आउँछ अरे कि मान्छेमा त्यो इन्स्टल छ, मान्छेमा इन्स्टल छ।
अब भित्रैबाट आउँछ भने हामी के मुटु निकालेर फालिदिनु? होइन। त्यसको लागि प्रभु येशूले उपाय खोज्नु भएको छ अनि पत्ता लगाउनु भएको छ। उहाँले भन्नुहुन्छ निकोदेमसलाई भने चाहिँ, तिमी नयाँ गरी जन्मिनुपर्छ। जब हामीले प्रभु येशूलाई विश्वास गर्छौँ र मुक्तिदाता प्रभु भनेर उहाँलाई जब ग्रहण गर्छौँ, उहाँ मर्नुभयो, गाडिनुभयो, बौरी उठ्नुभयो भनेर विश्वास गर्छौँ, त्यो विश्वास गर्ने बित्तिकै हाम्रो शरीर परिवर्तन हुँदैन, हाम्रो मन पनि परिवर्तन हुँदैन, तर हाम्रो हृदय, हाम्रो आत्मा चाहिँ नयाँ सृष्टि बन्छ। प्रिय, आज संसारभरि विभिन्न विभिन्न उपायहरू छ। तपाईँलाई लाग्छ कि एउटा व्यक्तिको कारण मेरो परिवार अशान्तिमा छन्, झन् देशको प्रधानमन्त्री र मन्त्रीहरूलाई त्यस्तै टेन्सन हुन्छन्, किनभने देशको ठुलो जिम्मेवारी भएर। कतिलाई यो कुरा थाहा छैन, किनभने उनीहरूको जुत्ता हामीले लगाएको छैनौँ, तर उनीहरूको जिम्मेवारीको जुत्ता हामीले लगायो भने हामीलाई पनि थाहा हुन्छ यो बोझ कति छ भनेर। अनि विभिन्न कुराहरू छन्, यसले हुन्छ कि त्यसले हुन्छ कि भनेर। पढाइमा पढाइ छ, एवेरनेसमा एवेरनेस छ, तर पनि त्यो कुरा घटेको छैन, बढिरहेको छ। समस्या चाहिँ कहाँ हो भन्दाखेरि, किन चाहिँ मान्छे बिग्रेको बिग्रेकै, समस्या चाहिँ हृदयमै हो। एकजना जर्नलिस्ट, उहाँको पत्नी र बच्चा भए तापनि उहाँलाई अरू केटीसँग सुत्नु बढी चाहना हुन्थ्यो अरे। एकचोटि टाढो बाटो आएछ इन्डियामा आफ्नो कामको सिलसिलामा, गर्मीमा गङ्गा खोला जान्छु भनेर सोच्यो, किन गङ्गा भने बढी सुनेको रहेछ। गङ्गा खोलाको सङ्गुलो पानी देखेर उसलाई नुहाउनु मन लागेछ। पसेछ ऊ पौडी खेल्नुको लागि खोलामा। पौडी खेल्दा खेल्दा पर एउटा जवान केटी नुहाइराखेको उसले देखेछ। उसलाई लागेछ यो केटी 25 वर्षको भनेर, जवान लागेछ। पौरिँदै पौरिँदै उसको नङ्गता हेर्नु छेउमा गएछ। छेउमा जाँदा 25 वर्षको केटी त होइन, 85 वर्षको बुढी आमै रहेछन्। उसको मन दुखेछ, घिन पनि लागेछ, किनभने त्यो आमैको हात कति डुडे रहेछ अनि घावै घाउबाट खुन निक्लिरहेको थियो अरे, मतलब त्यो कोर लागेको रहेछ। अनि त्यो व्यक्तिले मनै मनमा भनेछ, कोरी बुढी भनेर फर्केछ मनै मनमा। यो जर्नलिस्टले गवाही दिएको पछि उसको येशूसँग एन्काउन्टर हुँदाखेरि नि प्रभु येशूले उहाँलाई यस्तो भन्यो अरे, तेरो जब अभिलाषा, तेरो जब नराम्रो विचार पुरा नहुँदाखेरि त्यो आमैलाई तैँले कोरी बुढी भनिस्, उसको हातमा कोर देखेर, त्यो आमैको त हातमा मात्र कोर लागेको थियो, तर तेरो त मुटुमै कोर लागेको छ भन्यो अरे। आज हामी दिनमा अर्को मान्छे, राति अर्कै मान्छे हुन सक्छौँ। हामी पत्नीको अगाडि अर्कै देखाउन सक्छौँ, तर पछिमा अर्कै हामी हुन सक्छौँ, तर परमप्रभुको अगाडि नि लुक्नु सकिँदैन। आज मेन प्रब्लम यो समाजमा खराब मान्छे किन छ भने प्रब्लम चाहिँ उनीहरूको मुटुमै कोर लागेको छ। अनि त्यो कोर शिक्षाले निको भएको छैन, त्यो कोर संसारको कुनै औषधिले निको भएको छैन, त्यो कोर कुनै धर्मले निको पार्न सकेको छैन, त्यो कोर कुनै अनुशासनले निको पार्न सकेको छैन। त्यो कोर चाहिँ मात्र येशूको राज्यमा पसेर जब येशू ख्रीष्टलाई हामी जब ग्रहण गरेर अनि उहाँको शक्तिले जब हामी नयाँ सृष्टि हुन्छौँ नि, हृदय परिवर्तन तब मात्र हुन्छ। तपाईँ भन्नुहुन्छ होला, स्यामुएलजी, त्यसो यो तपाईँको सन्देश सत्य हो भने क्रिस्चियनहरू बिचमै यस्तो दुनियाँभरको कुरा देख्छौँ त हामी झमेला। अब आफ्नो त के नगरौँ, अब यहाँ पो कम्ती छ। मैले तपाईँलाई भन्छु, जहाँ क्रिस्चियनहरू नि 90% छ, कति अरे, 100मा 90% छ, त्यो क्रिस्चियन मऱ्यो भने राति तर्साउँछ अरे। जस तपाईँले कम्प्युटर चलाउनु भयो, तपाईँ अमेरिकन त बन्नु भएन नि। जस तपाईँले मर्सिडिज बेन्ज चलाउनु भयो, तपाईँ जर्मन त बन्नुहुन्न नि। त्यसरी नै क्रिस्चियन परिवारमा जन्मेर, बाइबल बोकेर, बाइबल तालिम गरेर, ओर आफूलाई तपाईँले इभन अगुवा पनि भन्नुहोस् न, चर्चमा आए भन्नुहोस्, मैले क्रुसको लकेटलाई, त्यसले हुँदैन प्रिय। हामी राज्यमा आउनै पर्छ। पानीमा हात हालेको छ भने त्यो हात भिजेको देखाउनै पर्छ। एउटा गाउँ यहाँ थियो, अनि बिचमा जङ्गल थियो, अनि जङ्गल पारी चाहिँ अर्को गाउँ थियो। मातेको मान्छे राति त्यो गाउँबाट गएछ आफ्नो गाउँमा, जङ्गल पारीको गाउँमा, जङ्गलबाट फर्केछ राति, आएर अर्काको बरन्डामा सुतेछ। मातेको मान्छे बिहान हल्ला चल्यो, गुनगुन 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 हल्ला चल्यो। अनि त्यो मातेको मान्छेले भनेछ, म राति घरै जानु सकेन अरे, यो जङ्गल पारै गर्नु सकेन अरे। किन भन्दाखेरि मलाई क्रिस्चियन भूतले तर्सायो अरे। ए बा, क्रिस्चियन भूतले तर्सायो अरे। फेरि भूतको नाम पनि क्रिस्चियन अरे। कसरी तर्सायो भने गिटार बजाएर तर्सायो अरे, गिटार बजाएर भूतले तर्सायो अरे। हल्ला भएको थियो। यो ट्रु हो, सत्य हो। मेरो मनमा पनि प्रश्न आउँथ्यो, होइन, त्यो जग्गामा त 100मा 90% पो विश्वासी छ हौ, अनि क्रिस्चियन मर्दा क्रिस्चियनले किन तर्साएको भन्दाखेरि, एकचोटि म 23 वर्षको थिएँ, त्यति बेला पनि एउटा म एक्स मिनिस्टरको घरमा गएँ। एक्स मिनिस्टर त्यो जग्गाको, उसको छोरो रहेछ त्यहाँ। अनि त्यहाँ हामी खाना खाँदाखेरि प्रभु येशू मसँग बोल्नुभयो, यसलाई सुसमाचार सुना, यसले ग्रहण गरेको छैन मलाई भन्नुभयो। अब कसरी चाहिँ भन्नु त्यत्रो ठुलो मान्छेलाई, तर मैले आँट गरेर गाडीमा आउँदा भने, त्यति बेला उनीहरूको डुप्लेक्स घर थियो त्यो जमानामा। अनि गाडीमा आउँदा पनि आँट त त्यति आएन, तर गाडीबाट उत्रियो, उसको गाडीबाट उत्रिँदाखेरि त्यति बेला उनीहरूले स्विच भएको गाडी बोक्थ्यो त्यो जमानामा पनि। गाडीबाट उत्रिँदा म लास्टमा उत्रेर, सर म तपाईँलाई के कुरा भन्नु चाहन्छु भने मैले आँट गरेर बोलेँ, तपाईँलाई परमेश्वरले यस्तो यस्तो भन्दैछ भनेर। उसले भन्यो, म पहिलादेखि क्रिस्चियन हो, मेरो बाउ क्रिस्चियन, मेरो बाजे क्रिस्चियन, मेरो सबै क्रिस्चियन। अह, मैले अर्कै कुरामा हो, तपाईँले धर्म रीतिले लाँदै हुनुहुन्छ, म राज्यबाट लाँदैछु मैले भने। अनि त्यो कारभित्र उहाँले ग्रहण गर्नुभयो। यदि तपाईँको छोरा, यदि तपाईँ आफै पनि विश्वासी भएर तपाईँलाई नराम्रो बानीले धेरै गर्छ भने तपाईँ क्वेसन गर्नुहोस्, के म साँच्चै नयाँ गरी जन्मेको छु कि जस्ट मैले रिपिटेसन गरेको हो, सुगाले त्यो रिपिट गरेछ, हेलो हेलो भने जस्तै। आमाले गर्यो, म पनि गरेँ, बाउले गर्यो, मैले पनि गरेँ, उनीहरू चर्चमा जान्छ, म पनि गएँ। कि तपाईँ त्यो त धर्म हो, you just no, आफूलाई थाहा, भित्र तपाईँ जाँच्नुहोस्। डक्टरले छामे झैँ तपाईँले चेक गर्नुहोस् कि म साँच्ची नै नयाँ सृष्टि भएको छु छ भने त भित्र त एउटा हुन्छ नि, एउटा सत्यताको। यदि कुनै सत्यता छैन तपाईँलाई खालि गलाती 5:19-21 मलाई शङ्का लाग्छ प्रिय, तपाईँ नयाँ गरी जन्मेको छ कि छैन। किनभने पानीमा हात हाल्यो भने त भिज्छै भिज्छ हात त। त्यो मुटुको कोर निको भएको छ कि छैन तपाईँ अलिकति सोच्नुहोस्। एकजना प्रिचरले मलाई भन्नुभयो, तिमी कहिले नयाँ गरी जन्मेको? मैले भन्दा म त एकैचोटिमा जन्मेँ, म त पहिलोचोटि प्रभु यीशुलाई भेट्दा रुवावासी भएको मेरो भने। म 11 वर्षको थिएँ। अपुइ हो र, म त यार त्यस्तो त ग्रहण गर्नु त 13-14 चोटि गयो अरे। कि 13-14 चोटि किन गएको हो भन्दाखेरि मलाई म धर्म मानेर गएँ, ग्रहण गर्नु आएछ सुरुरु जान्थेँ, तर मेरो भित्र चेन्ज। तर लास्टचोटि चाहिँ म भएँ, लास्टचोटि चाहिँ साँच्चै नै म भएँ, किन मेरो जीवनमा परिवर्तन आयो अरे। अर्को कुरा सुन्नुहोस्, यदि तपाईँको मुटु, हाम्रो मुटुको त्यो कोर नयाँ सृष्टि भएर निको भएको छ भने अब तपाईँमा चान्सेस छ, अब त्यसलाई बढाउनुहोस्, बाहिर निक्लिन्छ। नेक्स्ट कुरा सुन्नुहोस्, मान्छे राम्रो नहुन सकेको चाहिँ पहिलो कोरिन्थी 15:33 भन्छ, दुष्ट साथीले राम्रो बानीहरूलाई खराब गर्छ। दुष्ट साथीले राम्रो बानीलाई खराब गर्छ। युजली जसको आत्मविश्वास सानो छ, कम्ती छ, मलाई कसले माया गर्दैन, मलाई कसले आदर गर्दैन, मलाई कसले इज्जत गर्दैन, म इज्जत पाउनुको लागि के गर्नुपर्छ भन्छ, उनीहरू छिटो बिग्रिन्छ। किन उनीहरूको एटिट्युड भँगेरा जस्तो हुन्छ। भँगेरा चाहिँ जहिले पनि झुप्पामा उड्नु खोज्छन्, चिल मात्रै एक्लै। यदि तपाईँलाई एक्लै बस्नु डर लाग्छ, तपाईँलाई एक्लै बजार जानु सरम लाग्छ, तपाईँलाई एक्लै के कुरा गर्नु लाज लाग्छ भने तपाईँमा लो सेल्फ स्टिम छ।
अनि लो सेल्फ स्टिममा चाहिँ जहिले पनि मान्छेको प्रशंसा खोज्छन्। उनीहरूको विरोधमा समाज उठ्यो कि उनीहरू झुकिहाल्छन्। तर हाई सेल्फ स्टिम चाहिँ उनीहरूको आफ्नो सत्यताको लागि उनीहरू खडा भएर छोड्छन्। प्रिय, भँगेरा जहिले पनि झुप्पामा उड्छन्, तर चिल एक्लै उड्छन्। अनि यो उनीहरू भँगेरा जस्तो भएको कारणले गर्दा साथी बिना स्कुल नजाने, साथी बिना खाना नखाने, साथी बिना दोकान नजाने, साथी बिना त्यहाँ नजाने, त्यो एटिट्युडले उनीहरू बिग्रिनु थाल्छ। अनि उनीहरूलाई गलत कुरा सिकाउँछ। के सिकाउँछ भने, सिगरेट खाइस् भने तँ मरद हुन्छस्, तैँले ड्रग्स खायो भने तँलाई हिम्मत आउँछ मान्छे पिट्नुको लागि भन्छ। लु, कतिचोटि चाहिँ पिट्ने, कतिचोटि पिट्ने? मलाई यहाँको बोनीले भनेको, हाम्रो बोनी भाइले, ड्रग्स खाएँ मैले, ड्रग्स खाएर त्यहाँ दादा जस्तो हामीले गर्नु थाल्यो, तर अन्तमा ड्रग्स यति भयो कि म आफै उठ्नु सकेन, के को दादा अरे। मेरो जिउले नै थाम्नु सकेन, मेरो जिउले नै मलाई सपोर्ट गर्थेन। धेरैचोटि हामीलाई लाग्छ मैले सिगरेट खाइरहेछु, तपाईँलाई लाग्छ सिगरेट खाइरहेछु, तर सिगरेटले तपाईँलाई खाएको चाहिँ तपाईँलाई पछि मात्र थाहा हुन्छ। धेरैचोटि हामीलाई लाग्छ नराम्रो साथीको नराम्रो इन्फर्मेसन पाएर म ड्रग्स खाँदैछु, ममा एउटा किक आयो, ममा आँट आयो, तर तपाईँलाई लाग्छ कि हामीले ड्रग्स खाएको, तर ड्रग्सले तपाईँलाई खाएको चाहिँ पछि मात्रै थाहा हुन्छ। जिन्दगी छोटो छ, त्यही कारणले गर्दा म भन्छु, सबैभन्दा ठुलो तपाईँको मनको शान्ति र आत्मविश्वास बनाउनु छ भने नि, तपाईँ येशूभित्र को हुनुहुन्छ थाहा गर्नुहोस्। येशूभित्र म पिताको दाहिने हातमा बसालेको, येशूभित्र म पिताको आँखाको रानी, येशूभित्र म धर्मी, येशूभित्र म योग्यको छु, येशूभित्र म पवित्र छु, येशूभित्र म छुटाएको छु, येशूभित्र म ख्रीष्टको सन्तान, येशूभित्र म स्वर्गीय सन्तान। जब तपाईँले यो कुरा थाहा गर्नुहुन्छ नि, तपाईँले ड्रग्सको, सिगरेटको, नराम्रो साथीको एप्रुभलको सहायता तपाईँलाई चाहिँदैन। त्यही कारणले गर्दा म भन्छु, परिवारजन सुन्नुहोस्, तपाईँ येशूभित्र को हुनुहुन्छ यो प्रकाशलाई गम्भीरतामा जान्नुहोस् र वचन टन्नै छ उहाँको वचनमा, त्यो वचन तपाईँको सबकन्सियस माइन्डमा राख्नुहोस्। म सामुएल तामाङ हो, मलाई प्रुफ गर्नु पर्दैन दुनियाँलाई फेरि म अर्कै हो कि भनेर। म शङ्कै गर्दिनँ, म जो हुँ ख्रीष्टको अनुग्रहले सो म हो। त्यसको मतलब साथीद्वारा हुन्छ। सानोमा म 13 वर्षको अगाडि कुरा गर्छु, ममा एउटा नराम्रो बानी आएको थियो। मेरो मम्मीलाई सोध्नुहोस्, आपा अब ड्राइभिङ गर्थ्यो भुटानको कहाँ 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 काङलुङ आऊ के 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 भन्यो, म बुझ्यो मैले अहिले थाहा भएन। खालिङ माथि, त्यहाँदेखि के माथि के भन्छ त्यसलाई, बुमथाङ कहाँ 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 ऊ गाडी चलाएर जाने, 15 दिनमा एकचोटि आउने। अनि आपाको गोजीमा पैसा हुन्थ्यो, भुटानको पैसा। अनि त्यो पैसा चाहिँ म सबै होइन, 5 रुपियाँ, 2 रुपियाँ, 7 रुपियाँ झिकेर म जान्थेँ, चोरेर जान्थेँ। किनभने मलाई मेरो एउटा साथीले सिकाउँथ्यो, जा तेरो बाउको पैसा चोरेर आइज भन्थ्यो। त्यो केटा चाहिँ मभन्दा 4 वर्ष ठुलो थियो। मैले चोरेँ, बाउको पैसा चोरेँ साँच्ची। आउँथ्यो, चोर्थ्यो, आपालाई थाहा हुन्थेन, तर पछि थाहा भयो। त्यहाँदेखि के भयो थाहा छ? अब यस्तो धुलाइ दियो, अब के भन्नु, त्यो धुलाइको नाम चाहिँ नभन्नु। त्यो दिनदेखि मैले छोडेँ। अनि त्यो केटाको के भयो, जुन केटाले चाहिँ मलाई बाउको पैसा चोर्नु सिकाउँथ्यो, मभन्दा 4 वर्ष ठुलो थियो, त्यो केटाले प्रिय त्यो देशको विदेशी गाडी चोरेर भाग्यो, अहिलेसम्म लापत्ता छ। युजली सिधा सादा मान्छेलाई त फसाउँछ, जसलाई थाहा छैन। अनि त्यो कारणले गर्दा सिधा सादा हामी हुनु हुँदैन। अनि बाइबलले भन्छ, यहाँ वचनले भन्छ कि नराम्रो सङ्गतिले राम्रो बानीलाई भस्म गर्छ। यदि तपाईँ ड्रग खानु छोड्नु चाहनुहुन्छ भने यो ड्रग खाने साथीहरूसँग सङ्गत गर्नु छोडिदिनुहोस्। यदि तपाईँ अर्काको आलोचना गरिराख्नु छोड्नु चाहनुहुन्छ भने अर्काको कुरा गर्ने व्यक्तिसँग कम्ती मिल्नुहोस्, बन्दै नमिल्नुहोस्।
यदि तपाईँ राम्रो व्यक्ति हुन चाहनुहुन्छ भने नराम्रो गुण भएको व्यक्तिसँग सङ्गत गर्नु छोडिदिनुहोस्। पहिला पहिला एकजनाले भन्थ्यो, मलाई भन तिमी कोसँग हिँडडुल गर्छौ, म तिमीलाई भन्नेछु तिमी कुन प्रकारको व्यक्ति हो भनेर। आज हाम्रो समाज बिग्रेको छ, समाजले के भन्छन्, साथीले के भन्छ भनेर बिग्रेको। अरे आफ्नो लाइफ हो, हामी उहाँको वचन अनुसार जिएको छ भने, उहाँको प्रोटोकल अनुसार जिएको छ भने कसको डर मानेर जिउनु? दाउदले भने चाहिँ हामी जिउनु नि, The Lord is my refuge, whom shall I fear भन्छ, होइन? परमप्रभु मेरो शरणस्थान हुनुहुन्छ, म कसको डर मान्नु र? त्यसरी पो जिउनुपर्छ, त्यो पो जिन्दगी हो। तर मान्छे आज भँगेरा जस्तो भएर हामी समाजको डर, साथीले के भन्छ, फल्नाले के भन्छ, त्यो गर्दा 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 अन्तमा तपाईँले चान्स पाउनुहुन्न। नेक्स्ट कुरा सुन्नुहोस्, धेरै मान्छेहरू नराम्रोबाट राम्रो भएको छैन, किनभने उनीहरूलाई एउटा ठुलो धोका छ कि धर्मले मलाई परिवर्तन गर्छ। धर्मले गर्दैन। पहिलो कोरिन्थी 15:56 मा पाउनुहुन्छ, मृत्युको खिल पाप हो, तर पापको शक्ति चाहिँ व्यवस्था हो। व्यवस्था भने के हो? यो नगर, त्यो नगर, यो नखानु, त्यो नखानु, त्यहाँ नजानु, यो नगर्नु, खालि डुज, डुज, डन, डन, यो सबै व्यवस्था हो। अब त्यसको मतलब परमेश्वरको राज्यमा व्यवस्था छैन, छ ख्रीष्टको व्यवस्था। तर सुन्नुहोस्, यहाँ पावलले भन्छ, मृत्युको खिल पाप हो, पापको शक्ति चाहिँ व्यवस्था हो। कुन चाहिँ व्यवस्था पावलले कुरा? ख्रीष्टको व्यवस्था? अब्भियसली नो, यो चाहिँ मोशाको व्यवस्था। किन मोशाको व्यवस्थाले चाहिँ भन्छ, ख्रीष्ट बिना आफ्नो कर्मले धर्मी बनाएर देखा भन्छ। ख्रीष्टको शक्ति बिना तिमी राम्रो बनेर देखाऊ, लास्टमा सकेन। अनि त्यो कारणले गर्दा रोमी 10:4 ले भन्छ, ख्रीष्ट नै व्यवस्थाको अन्त्य हुनुहुन्छ। त्यही कारणले रोमी 10:4 ले भन्छ, ख्रीष्ट नै व्यवस्थाको अन्त्य हुनुहुन्छ। यदि आज व्यवस्थामा शक्ति भएको भए नि, यो ख्रीष्टको जति पनि चर्चेसहरू छ नि, चर्च मण्डलीहरू भनौँ नि, सबैको पवित्र बिहा हुन्थ्यो। एउटा म तपाईँलाई साँचो कुरा भन्छु, मलाई दुःख लागेछ, तर जे होस्, आज विश्वासीहरूले नि आफ्नो कुमारीपन बिहाको अगाडि नै हटाएको छ। उनीहरूलाई थाहा छ म क्रिस्चियन हो, उनीहरूले गर्छै गर्छ त्यो कुरा। कारण किन? येशू त हामीलाई पापबाट बचाउन आएको त, अनि खोइ पापबाट हामी बाँचेको? किनभने हामीलाई राज्य छैन कि हाम्रो मनमा धर्म हालिदिएको छ। अनि पावलले भन्छ पहिलो कोरिन्थी 15:56 मा, व्यवस्था पापको शक्ति हो। जति तपाईँले मोशाको व्यवस्था प्रचार गर्नुहुन्छ नि, त्यति नै पाप जागृत हुन्छ। तर तपाईँलाई मनमा लाग्छ, अब हुँदैन, झन् हुन्छ, हुँदैन, झन् हुन्छ। मोशाको व्यवस्था चाहिँ नि नराम्रो मान्छे राम्रोमा परिवर्तन हुनेको लागि उत्तर होइन, तर परमेश्वरको अनुग्रह चाहिँ हो, ख्रीष्टको अनुग्रह हो। सधैँ नै अनुग्रहमा शक्तिशाली बन्नुहोस्। तर आज शैतानले झुटो कुरा फैलाएको छ, यो अनुग्रह चाहिँ झुटो शिक्षा हो भनेर। किनभने शैतानको ठुलो ट्रिक्स हो। जब जब अन्य भाषा बोल्ने एउटा रिभाइभल आयो, शैतानले भन्यो, यो अन्य भाषा शैतानिक हो। जब निको हुने आयो, हिलिङ मिराकल, यो हिलिङ मिराकल शैतानिक हो। जब फेरि अनुग्रह आयो, यो शैतानिक हो। अब हामी समृद्धिमा आउनुपर्छ, शैतानिक हो। अनि उनीहरूलाई प्रमाणित गर्नुको लागि प्रुफ चाहिँ छैन, झुटो हो भन्दा चाहिँ सजिलो छ, किनभने बिचरा सिधा सादा मानिहाल्छ नि, सिधा सादाले झुटो हो भन्दाखेरि सकिहाल्यो नि। किनभने धेरैलाई बानी नै छैन बाइबल खोदाल्ने, सत्य हो कि होइन? अनि धेरैले बाइबल बुझ्दा पनि बुझ्दैन, एउटा वचन निक्लिन्छ, निकाल्छन् अनि ठाडै भन्छ झुटो हो भनेर। तर सुन्नुहोस्, झुटो हो कि सत्य? यदि तपाईँ सत्यमा हुनुहुन्छ भने स्वतन्त्र चाहिँ खोइ? यदि तपाईँ सत्यमै हुनुहुन्छ भने समृद्धि चाहिँ खोइ? यदि तपाईँ सत्यमा हुनुहुन्छ भने पवित्रता चाहिँ खोइ? यदि सत्यमै हो भने उन्नति चाहिँ खोइ? यदि सत्यमा हुनुहुन्छ भने अनन्त जीवन चाहिँ खोइ? यदि सत्यमा हुनुहुन्छ भने परिवर्तन चाहिँ खोइ? अनि किन त्यो झुटोमा लागेको हामी? येशू भन्नुहुन्छ, अन्धो अगुवाले अन्धोलाई डोराउँदै दुईजना खाल्डो मुनि पस्छ भन्छ। जिन्दगी एकचोटि हो। त्यो कारणले गर्दाखेरि सत्यले तिमीले सत्य जान्नेछौ, सत्य चाहिँ येशू हुनुहुन्छ, अनुग्रह हुनुहुन्छ, मोशाको व्यवस्था होइन। अनि सत्यले चाहिँ हामीलाई स्वतन्त्र पार्छ। फेरि हामीमा ख्रीष्टमा आए। मोशाको व्यवस्थाको चाहिँ के हो भने सुन्नु टर्म, ख्रीष्ट बिना आफ्नै कर्मले धर्मी बन, ख्रीष्ट बिना आफ्नै कर्मले पवित्र बन। तर अनुग्रह चाहिँ के हो भने ख्रीष्टलाई पाएर हामी धर्मी बन्छौँ, पवित्र बन्छौँ। त्यहाँदेखि येशूले हामीलाई एम्पावर गर्छ कि उहाँको व्यवस्था मान्नु। गलाती 6:2 हामी मान्छौँ, हामी ख्रीष्टको व्यवस्था पालन गर्छौँ, धर्मी हुनुको लागि होइन, तर ख्रीष्टमा धर्मी भएर मान्छौँ। त्यही कारणले गर्दाखेरि सुन्नुहोस्, धर्मले नि मान्छे बिगारेको बिगारेको हुन्छ। धर्म उत्तर होइन। धर्म खराब व्यक्ति असल व्यक्तिमा परिवर्तन हुनुको लागि चाहिँ सल्युसन होइन। ख्रीष्टको राज्यको अनुग्रह चाहिँ हो। अस्ति भर्खर एकजना सिस्टरलाई प्रार्थना गर्दै, मैले प्रार्थना गर्दा उनीहरूको परिवार राम्रो भएछ। तर अर्को इमेल आयो, मैले प्रार्थना गर्दा क्यान्डल बोकेर गर्नुहुन्छ कि हुँदैन अरे। ओ बाबा, त्यो धर्म हो। कुन समयमा अन्य भाषामा प्रार्थना गर्ने रे, बिहान कि बेलुका? औ, त्यो पनि धर्म हो। म चाहिँ यति नै भन्छु, यदि हामी साँचो भने प्रेम खोइ, यदि साँचो भने आलोचना किन? यदि साँचो भने अर्कोलाई खुट्टा तानातान किन? यदि साँचो भने अरूलाई अम्लो ठडाठड किन? यदि साँचो भने कुटनीति किन? यदि साँचो भने क्षमा खोइ? यदि साँचो भने येशूले जसरी कलवरी क्रुसमा भन्नुभयो, हे पिता, यिनीहरूलाई क्षमा गरिदेऊ, यिनीहरूले के गर्दैछ थाहा छैन, खोइ। त्यही कारणले गर्दा उनीहरूको फाउन्डेसन झुटमा हो भने थाहा हुन्छ। अनि येशू, मैले होइन, येशूले भन्नुहुन्छ, रुख चाहिँ पत्ताले होइन, फलले चिन्नु भन्छ। अनि म भन्छु, स्पेसली हामी नेपालीहरू, अब हामीलाई बुद्धिमान हुने समय आएको छ। हामी जस्ट मान्छेले यो भन्यो त्यो भने हामी जस्ट नहिँडौँ, हामी जाँचौँ, फलले जाँचौँ, हिम्मत गरौँ आफ्नो खुट्टामा उभिनुको लागि। अनि कालोलाई कालो भनौँ, सेतोलाई सेतो भनौँ। अनि जब तपाईँ उहाँको राज्यमा आउनुहुन्छ नि यसरी हिम्मतको साथमा, तब मात्रै तपाईँ माथि उँभो लाग्नुहुन्छ। नत्र त फल्लाले के भन्छ, समाजले के भन्छ, उसले के भन्छ, साथीले के भन्छ, उनीहरूलाई खुसी पार्दा पार्दा तपाईँको जिन्दगी जान्छ। अन्तमा तपाईँ विशाल पछुतो गरेर मर्नुपर्छ तपाईँलाई, मैले फेरि त्यो जिन्दगी पाउँदिनँ भनेर। अर्को कुरा, नराम्रो बानी नहटेको कारण चाहिँ के छ भने नराम्रो विश्वासले पनि, गलत विश्वासले, कि धर्मले यस्तो हालिदिएको छ हाम्रो मनमा कि येशूले हाम्रो पापको चाहिँ क्षमा गरिदिनु भयो, तर पापको शक्ति चाहिँ मारेको छैन है भनेको छ। तर न्यू लिभिङ ट्रान्सलेसनमा पाउनुहुन्छ, रोमी 6 अध्यायको 4, 5, 6, 7मा यसो छ। न्यू लिभिङ ट्रान्सलेसनमा रोमी 6:4मा पाउनुहुन्छ, हामी उहाँमा मर्‍यौँ र बप्तिजमद्वारा उहाँमै हामी गाडियौँ। मतलब ख्रीष्टमा हामी मरिसकेका छौँ। हामी जतिजना नयाँ सृष्टि हो, हामी ख्रीष्टभित्र छौँ, हामी ख्रीष्टमा मरिसकेको छौँ। हाम्रो जात मरिसकेको छ, हाम्रो अतीत मरिसकेको छ, हामी येशूमा गाडियौँ। अब यहाँ भन्छ, just as Christ was raised from the dead by glorious power of the Father, now we also may live new life. जसरी येशू मरे पश्चात चाहिँ पिताको महिमित शक्ति अनुसार उहाँ बौरी उठ्नुभयो, अनि त्यो बौरी उठेको कारणले गर्दा हामी पनि येशूसँग बौरी उठेर अब नयाँ जीवन व्यतीत गर्न सक्छौँ अरे। आमेन। 5ले भन्छन्, हामी ख्रीष्टको मृत्युमा एक भएको कारणले गर्दा ख्रीष्टको जीवनमा पनि हामी एक भएको छौँ। त्यसमा हाम्रो आइडेन्टिटी, हाम्रो पहिचान येशू हो। अनि 6 पदमा भन्छ, रोमी 6:6मा, we know that the old sinful self were crucified with Christ so that sin might lose its power in our lives. अब सुन्नुहोस्, पावलले के भन्छ भने सुन्नुहोस् है, 6 पदमा, रोमी 6:6मा, हामीलाई थाहा छ हाम्रो पहिलाको पाप गर्ने बानी, पाप गर्ने शक्ति, पाप गर्ने आचरण येशूसँगै टाँगिएको छ, ताकि ख्रीष्टको शक्ति हामीमा होस् भनेर, ताकि पापको शक्ति हामीमा बन्दै नहोस्। भुटानबाट नेपालीहरू आयो नेपालमा, उनीहरूले अमेरिका गएको छन्, अमेरिकन भएको छ। उनीहरू भुटान सरकारदेखि डराउँदै डराउँदैन अहिले। किन? किन उनीहरू शक्तिशाली सरकारको अधीनमा बस्छ, उनीहरू अमेरिकन भएको छ अहिले। हो, अतीतमा भयो त्यस्तो, तर अहिले डराउनु पर्दैन, किनभने मोस्ट पावरफुल गभर्मेन्टको अधीनमा उनीहरू छन्। उनीहरू अमेरिकन सिटिजन भएको छ। त्यसरी नै यो रोमी 6:6 मा भन्छ, हामी ख्रीष्टमा टाँगिएको कारण, तपाईँ र म ख्रीष्टमा टाँगिएको कारणले तपाईँ र मेरो जति पनि पाप गर्ने इच्छाहरू मर्यो भन्छ। त फेरि तपाईँ भन्छ, पास्टर फेरि किन आएको त? तपाईँले गलत विश्वास गरेर। अब विश्वास गर्नुहोस्, म मरेको छु। अब कसरी सुन्नुहोस् है, मेरो पहिला एकजना गर्लफ्रेन्ड थियो। अब म त अति कुरा गर्दिनँ, चलो चलो बिहा भएन। नेक्स्ट फेरि थियो, अब उसलाई बिहा गर्नु आँटेको थियो, बिहा अब तपाईँलाई थाहा छ त्यो अब भयो। अहिले मैले उहाँसँग बिहा गरेको छु। उनीहरूको लागि म मरेँ, मेरो मनमा मारिदिएँ, तर म मेरो पत्नीको लागि जिएको म सोच्छु जहिले पनि। उनीहरूसँग मेरो केही टच छैन, सम्पर्क छैन। उनीहरूको लागि म मरेँ, तर उसको लागि चाहिँ म जिएँ। त्यसरी नै मर्नुको लागि प्रिय फाँसी लागेर तपाईँको जति पनि पहिला पाप गर्ने स्वभाव, पापको शक्ति पनि यो रोमी 6:6 अनुसार ख्रीष्टमा टाँगिएको छ। विश्वास गर्नुहोस् न, विश्वास गर्नुहोस्, टाँगिएको छ। त्यसको मतलब शैतानले तपाईँलाई डिस्टर्ब गर्दैन, गर्छ, तर तपाईँ विश्वासको युद्ध लडेर मेरो पापको स्वभाव ख्रीष्टसँग टाँगिएको छ, मेरो पाप गर्ने शक्ति ख्रीष्टसँग टाँगिएको छ। अनि 6 पद भन्छ, ताकि पापको शक्ति तिमीहरू जीवनमा नहोस् अनि हामी पापको कमारा नहोस् अरे, पापको कमारा नहोस् अरे। सबैजना भन्नु, ख्रीष्टमा म टाँगिएको छु, ख्रीष्टमा मेरो पाप पनि टाँगिएको छ, ख्रीष्टमा मेरो पाप गर्ने शक्ति पनि टाँगिएको छ। अब पापको शक्ति ममा छैन अनि म पापको कमारा बन्दै छुइनँ, म पापको शक्तिबाट स्वतन्त्र भएको छु। अनि रोमी 6:7 भन्छ, हामी ख्रीष्टसँग मरेको कारणले गर्दा हामी पापको शक्तिबाट पनि स्वतन्त्र भएको छौँ। त्यसो पास्टर सामुएल, कोही कोही बेला तपाईँलाई पाप गर्नु मन लाग्दा के गर्ने? म हतार हतार म ख्रीष्टमा धर्मी छु, म ख्रीष्टमा धर्मी छु, म ख्रीष्टमा धर्मी छु भन्ने घोषणा गर्छु। अनि म येशूसँग मरेको छु र मेरो पाप पनि येशूसँग मरेको छ, मेरो पाप गर्ने शक्ति पनि येशूसँग मरेको छ भने म घोषणा गर्छु। घोषणामा बढी शक्ति छ प्रिय। मृत्यु र जीवन हाम्रो मुखैमा छ। एउटा ठिटो केटा गाउँ जाँदाखेरि बाटोमा विशाल साँप बाटोमा सुतिरहेको भेट्छ। विशाल भन्दा पनि विशाल नै ठुलो साँप। पारी जानु खोज्दाखेरि ऊ आँटै गएन, किनभने साँप खतरा थियो र साँप ठुलो न ठुलो साँप। अब त्यो लट्ठीले पनि, लट्ठीभन्दा पनि धेरै धेरै गुणा ठुलो साँप थियो अरे। उसलाई यति डर लाग्यो अरे, अब कहिले चाहिँ साँप जान्छ तब म गाउँ जान्छु भनेर सोचेछ। ऊ साँप गएन अरे। घाम अब अस्ताउनु आँट्यो अरे, उसलाई रात पर्नु आँट्दाखेरि उसले आँट गरेछ, अब जेसुकै होस् म साँपको टाउकोबाट चाहिँ होइन, पुच्छरबाट चाहिँ म आस्ते आस्ते जान्छु, कुदेर कुदेर म त्यो साँपलाई पार गरेर म भाग्छु भनेर सोच्यो। यो मोटो छ, यसले मलाई त्यति पछ्याउन सक्दैन उसले सोचेछ। 3 घन्टा कुर्दा पनि गएन साँप। अब साँप बाटोमै सुतेको सुतेको छ अरे। अब घर त जानु छ नि, बिस्तारी बिस्तारी डराउँदै डराउँदै पुच्छरबाट भाग्छु भनेर सोचेको, छेउमा आउँदा त त्यो साँपलाई त अरूले मारिसकेको थियो अरे। लास्टमा थुइया मरेको साँपदेखि डराइरहेको छ अरे। अलरेडी हेर्दा मात्र त्यो ठुलो साँप थियो अरे, तर अरूले मारिसकेको थियो अरे। त्यसरी नै तपाईँलाई थाहा छ, तपाईँको लागि येशूले पाप मात्रै धुनुको लागि खुन बगाउनु भएन। तपाईँ र मैले पाप नगरौँ, त्यो पापको शक्तिलाई पनि मारिदिएको छ। अब तपाईँको एउटा प्रश्न होला, त्यसोमा विश्वासीले किन पाप गरेको? स्वइच्छाले गरेको, स्वइच्छाले गरेको नि। किनभने स्वइच्छा। त्यसो भए प्रभु येशू त कलवरी क्रुसमा मर्नुभयो नि, त्यसो मान्छेहरू नरक किन गएको? स्वइच्छाले गएको नि। अब जबरजस्ती थोरै गएको, स्वइच्छाले गएको। त्यही कारणले गर्दा म भन्छु, वचन यस्तो सत्य वचन सोच्नु के, आफ्नो दिमागलाई ट्रेन गर्नु, तालिम दिनु, नयाँ बनाउनु, नवीकरण गर्नु, घोषणा गर्नु, अब मात्र तपाईँ नराम्रो बानीदेखि राम्रो बानीमा परिवर्तन बन्नुहुन्छ। नेक्स्ट कुरा सुन्नुहोस्। आज धेरै जवान जवानीहरू नि यो सेक्स, जवान जवानी नै यो बिहा गर्ने मान्छे नि यो सेक्समा धेरै यो यौनको कुरामा यति पागल कति हुन्छ उसमा।
यौनको कुरामा एडिक्सन, अश्लील पिक्चरमा एडिक्सन, फ्यान्टेसी, एक्लै तपाईँ कोठामा बस्ने बित्तिकै चुन्नु मुन्नु लीला यादला फ्यान्टेसी गर्नुहुन्छ मनमा, अब हुन्छ नि होइन त्यो फ्यान्टेसी। त्यसको मतलब तपाईँले आफ्नो यानी काबु गर्नु भएको छैन। आत्मा, प्राण, शरीरलाई हामीले बढी तालिम दिनुपर्छ। तालिम दिएन भने हुन्न। त्यही कारण बाइबलले भन्छ ख्रिस्टको मन तिमीमा छ। बाइबलले भन्छ के भन्छ भने नवीकरण गर। गलाती 5:16 तपाईँले पाउनुहुन्छ, 17-18 सम्म, आत्मामा हिन्डुल गर र तिमीले शरीरको अभिलाषालाई पुरा गर्न सक्दैनौ। शरीरको अभिलाषाले आत्माको विरोध, आत्माले शरीरको विरोध, अनि एक दुसराको विरोधमा भइरहेको हुन्छ। तर तिमी जब आत्माले हिन्डुल गर्छौ, तिमी व्यवस्थाको अधीनमा छैनौ। आत्मामा हुनु कि जहिले पनि रिमोन्दला बा शिखारा बा रेमान्दला बा रिखारा बा शिखरो रोमोन्द, तपाईँ आत्मामा हुनुहुन्छ। उहाँको उपस्थितिमा बाइबल पढेर बस्नु, आत्मामा हुनुहुन्छ। राम्रो आत्मिकी किताब पढ्नुहोस्, तपाईँ आत्मामा हुनुहुन्छ। परमेश्वरलाई स्तुति प्रशंसा गर्नुहोस्, तपाईँ आत्मामा हुनुहुन्छ। आत्मिकी व्यक्तिसँग सङ्गति गर्नुहोस्, आत्मामा हुनुहुन्छ। प्रिय, जुन केटी हेर्दा तपाईँलाई कुच कुच होता है हुन्छ नि, त्यो जग्गामा त्यो केटीको छेउमै नजानुहोस्। जुन केटा हेर्दा तपाईँलाई कुच कुच होता है उसको छेउमा नजानुहोस्, परै बस्नुहोस्। जुन कोठामा तपाईँलाई नराम्रो सोच आउँछ त्यो कोठादेखि बाहिर निक्लिनुहोस्। जब जब नराम्रो सोच आउँछ भन्नुहोस्, म धर्मी छु, म धर्मी छु, म ख्रिस्टको मन मसँग छ, ख्रिस्टको मन मसँग छ। बाटोमा हिँड्दा कता कता हेर्नु मन लाग्यो भने आफ्नो आफ्नो आँखालाई तपाईँले त्यति बेला डिसिप्लिन, है नहेर भन्नुहोस्, किनभने प्रिय तपाईँमा अधिकार छ। परमेश्वरले यदि उत्पत्ति 1:28 अनुसार माटो, पानी र पवनमा अधिकार दिएको छ भने परमेश्वर प्रभु येशूले अहिले हामीलाई शैतानिक शक्तिमा नै अधिकार दिएको छ। अब सुन्नुहोस्, कोही कोही बेला सुन्नुहोस्, तपाईँलाई सबै ठिकै चलिरहेको छ, अचानक तपाईँलाई कुन केटी देखेर व्यभिचार गर्नु मन लाग्छ, तपाईँ आफै छक्कै पर्नु, अरे म त्यस्तो थिएन हो म पहिला, कसरी? त्यति बेला डाँट्नुहोस् येशूको नाममा, हे व्यभिचारको आत्मा जा, मलाई छोडेर जा, डाँट्नुहोस्। ब्रदर जेसी डुप्लियान्टिसले भन्नुभएको, उहाँ पहिला रक्सी खाँदा, ड्रग एडिक्ट खाँदाखेरि धेरै सालपछि सेवकाई गर्दा पनि एकचोटि गाडी चलाउँदाखेरि त्यो बास्ना आएको अरे क्या, पहिला खाएको त्यो रक्सीको बास्ना आयो अरे, खाऊ खाऊ मन लाग्यो अरे फेरि। अरे यत्रो साल भयो मैले नखाएको होइन, मैले छोडेको यत्रो साल भयो, कसरी मलाई फेरि त्यो खाउँ खाउँ मन लाग्यो? त्यत्तिकै कारमा, ओइ शैतान, मलाई त्यो याद ल्याउने त्यो धुम्रपानको आत्मा जा भनेर डाँट्यो अरे प्रिय गाडीमा, अनि आफै हटेर गयो अरे। डाँट्नुहोस् येशूको नाममा। जवान जवानी हो, यदि तपाईँलाई यौनको धेरै नै तृष्णा जाग्छ भने त्यो पाप पनि होइन, किनभने त्यो चाहना हो। जस्तो भोक लागेको त्यस्तै हो, त्यो नर्मल हो, किनभने त्यो सबैमा हुन्छै हुन्छ। तर फेरि त्यसो भए पाप होइन भने पास्टर सामुएल यो नगर त्यो नगर भने, यो व्यभिचार नगर भन्छ, किनभने खासमा परमेश्वरले तपाईँलाई त्यो व्यभिचारको दुःखदेखि, व्यभिचारको लाजदेखि, व्यभिचारको त्यो श्रापदेखि बचाउनु खोजेको। Is very good God. अनि तपाईँको चाहना छ के गर्नु त्यसको लागि? पहिलो कोरिन्थी 7 अनुसार विवाह गर। के गर अरे? विवाह गर। अब विवाह गर्नु त गर्ने नि, कसरी पाल्ने बुढीलाई? त्यसो भए अगाडि खोदाला आफ्नो दान वरदान के छ। अन्नेसेसरी त्यो सोसियल मिडियामा के अरे यता काम के अरे काम नभएको जग्गामा समय बर्बाद नगर, आफ्नो काममा सिपालु बन। किनभने काममा सिपालु बन्ने मान्छेहरू राजाको अगाडि उभिनु पाउँछन्, अनि जो राजाको अगाडि उभिनु पाउँछन् त्यसले पैसा पनि खतरा पाउँछन्, अनि त्यो पैसाले बुढी पालिहाल्छ नि। अब मेरो चाहना मात्रै जागिरहेछ भने सुती सुती बस्न कहाँ हुन्छ? It's true. एकचोटि मलाई परमप्रभुले भन्नुभएको, यो फेसबुक निक्लेर धेरैले किताब पढ्नु छोडेको छ अरे, किन दिनरात स्क्रलिङ।
के न के छ। अनि तपाईँले फेसबुकमा हेर्नुहोस् त, मजाले हेर्नुहोस् त, ठुला ठुला मान्छेहरू कम्ती पाउनुहुन्छ फेसबुकमा। एकजनाले मलाई कन्ट्याक्ट गर्नुभयो, नेपालको, नेपाल होइन, विदेशबाट, उहाँ नेपाली हुनुहुन्छ। उहाँले भन्नुभयो, हामी जुन लेभलमा काम गर्छौँ पास्टरजी, हामीले फेसबुक चलाउँदैनौँ, हामी खालि स्काइप चलाउँछौँ, स्काइपमा मात्र हाम्रो कुरा हुन्छ अरे। अनि फेसबुकमा त्यस्तै त्यस्तै मान्छे तपाईँले धेरै पाउनुहुन्छ, जसको चाहिँ उनीहरूको दर्शनै छैन, प्राय जस्तोको, सबैको होइन, जसको चाहिँ उनीहरूले आफै बाटो देखेको छैन, जसले चाहिँ आफ्नै पहिचान खोजिरहेको छ, अरूलाई होइन आफूलाई उचाल्नु उनीहरूको भइरहेको छ। त्यस्तो त्यस्तो मान्छे टन्नै छ। अनि बिचराहरू त्यही फेसबुकमा बढे। बरु त्यो फेसबुकमा समय बिताउनुभन्दा बढी तपाईँले आफ्नो गिफ्टलाई खोजेर निकालेको के हुन्थ्यो? तपाईँलाई म भन्छु, यहाँ अफिस छ। पहिला मेरो फेसबुक हुँदाखेरि मेरो 4900 कति कति थियो मेरो फ्रेन्ड्सहरू। अफिसमा आउने बित्तिकै फेसबुक खोल्दा दुनियाँभरको जरारारा आउँथ्यो, जय मसीह पास्टर, जय मसीह दादा, जय मसीह जो जो। अब यहाँ अफिस है, अफिसमा म यहाँ के गर्नुपर्छ? वचन पढ्नु पर्यो, किताब पढ्नु पर्यो, प्रिपरेसन गर्नु पर्यो। फेसबुकमा पो चलो त्यो गइरह्यो। अलिक दिनमा फेरि फेसबुक ओपन गरेर सर सर अब 5000 छ मेरो फ्रेन्ड्स। अनि एकछिनमा पवित्र आत्मा, तैँले यो फोटो हेर्दा कति घन्टा गयो भन्दाखेरि मैले भने आधा घन्टा 35 मिनट गयो होला भनेको। यो बर्बादी हो समयको। पवित्र आत्मा बोल्नुभयो। त्यो दिनदेखि मैले निर्णय गरेँ मेरो फेसबुक चाहिँ पेजमा परिवर्तन गर्नुको लागि। सो मैले पेजमा परिवर्तन गरेको छु। आमा बाउ, तपाईँको छोराछोरी निकै चञ्चली छ भने बिहा गराइदिइहाल्नुहोस्। यो सत्य बुद्धि हो त, साँच्चै भनेको बुद्धि हो। चञ्चले छ भने स्मार्टफोन किनेर नदिनुहोस्, बिग्रिन्छ। अन्तमा हामी विश्वासले जिएको कारणले गर्दा घोषणा गर्नु नछोड्नुहोस्। जब जब नराम्रो कुराले सताउँछ नि, म ख्रीष्टमा धर्मी छु, म ख्रीष्टमा धर्मी छु, म ख्रीष्टमा धर्मी छु। रोमी 3:24। जब जब नराम्रो कुराले सताउँछ, भन्नुहोस्, म ख्रीष्टसँग मरेको छु, गाडेको छु, बौरी उठेको छु। मेरो पाप गर्ने शक्ति पनि ख्रीष्टमा मरेको छ। मेरो पाप गर्ने शक्ति पनि ख्रीष्टमा मरेको छ। आमेन।